त्यो भनेको इमान्दारिता हो, जवाफदेहिता हो, होइन? त्यही हिसाबमा मैले अरूको जिम्मेवारी लिनु सक्दिनँ, मैले आफ्नो जिम्मेवारी लिनु सक्छु।
भाइरल भइसक्यो।
मैले के भयो कि कहाँ कहाँबाट के गर्यो, त्यहाँ अब टक्क फेरि मेरो नाम लगाएर गयो सुदन गुरुङको मान्छे भनेर फेरि सुदन मैले चिनेँ उभिएर है।
के भयो गलत हो त्यो। चक्र मिलन छ।
उहाँको क्षेत्र नम्बर 2 हो, मेरो क्षेत्र नम्बर 1 हो।
क्षेत्र
हजुर, फरक हो, हजुर,
क्षेत्रै फरक पर्यो नि।
भनेपछि पब्लिक डिबेटको लागि रासोपा तयार छैन।
क्षेत्रै फरक पर्यो। अब कतिजनाले यहाँ मलाई थाहा छ, कतिजनाले के भन्नुहुन्छ, सुदन गुरुङलाई भूगोल थाहा छैन भनेर भन्नुहुन्छ क्या। काठमाडौँमा तपाईँ यहाँबाट अपेक्षा पनि थिएन मलाई, यसो हो कि साथ पनि दिइराख्नु भएको छ, पुस गर्नु भइरहेछ, सबैजना पार्टी छोडेर साथ दिनलाई आउनु पनि भएको छ होइन।
नयाँलाई के थाहा छ भूगोल?
र म एकदम खुसी पनि छु यसको लागि चाहिँ। फरक छ, अझ खुसी हुनु पाइँदो रहेछ यहाँ, अझै सङ्गठन छ, सङ्गठनले साथ दिँदो रहेछ, त्यही भएर फरक छ रहेछ धेरै।
अरू साथीहरू पनि यहाँ प्रवेश गर्न तपाईँलाई कतिको त्यो खालको प्रवेश हामी पनि गर्छौँ भन्ने त्यो इन्फर्मेसनहरू, त्यस्तो कलहरू, फोनहरू, मेसेजहरू त्यस्तो केही आएको छ कि छैन?
अनि यो कस्तो अचम्म भइदियो भने हजुरको जब क्षेत्र नम्बर 1बाट मैले उम्मेदवारी दिँदै गर्दाखेरि यति धेरै फोन आयो कि हजुरको त्यहाँ यति धेरै फोन आयो कि, अनि अहिले चाहिँ हजुरको अहिले 3-4 जना अब हामीले साथीभाइहरूलाई अहिले फोन उठाउनलाई मात्र राखेको छौँ हामीले होइन। उहाँहरूलाई अलिकति हामी पनि पार्टी प्रवेश गर्छौँ होइन, हामीले पनि तपाईँलाई साथ दिन्छौँ, हामीले कसरी गर्नु पर्यो, तपाईँ कहिले आउनुहुन्छ भन्ने यस्ता यावत विषयहरू होइन लिएर धेरैजनाले कल गर्नुभयो र त्यही भएर चाहिँ मेरो विचारमा पार्टी प्रवेश गर्नलाई अझै धेरैजना इच्छुक हुनुहुन्छ। मेरो विचारमा यहाँ चाहिँ अट्छ जस्तो लाग्दैन मलाई चाहिँ।
अब गोर्खामा बाबुराम भट्टराईलाई के सम्झौता गर्नु भयो र सहयोग तपाईँलाई गर्नुभयो?
त्यस्तो भावी राष्ट्रपति बनाउने भन्ने कुरा आइरहेको छ।
हजुर
रासोपाले भावी राष्ट्रपति डाक्टर बाबुराम भट्टराईलाई बनाउँदैछ भनेर अहिले मार्केटमा व्यापक चर्चा छ सुदनजी।
ए हजुर, अहिले चाहिँ मेरो लागि मेरो क्षेत्र मात्र मेरो लागि प्रायोरिटी भयो होइन। अहिले क्षेत्रमा मात्र केन्द्रित छु म अहिले। पार्टीको यो विषयहरूमा चाहिँ हाम्रो पार्टी सभापतिज्यूले नै के भन्नुहुन्छ होला है। हजुर, यसमा चाहिँ
मिलन चक्रेसँग तपाईँको पर्दैछ, कतिको च्यालेन्ज लिनु?
कस्तो पर्दैछ हो त्यो?
चक्र मिलनसँग
परेन, दुई दुई भयो, क्षेत्र
उहाँको क्षेत्र नम्बर 2 हो, मेरो क्षेत्र नम्बर 1 हो। हजुर, फरक हो, हजुर,
ए फरक।
क्षेत्रै फरक पर्यो नि।
भनेपछि पब्लिक डिबेटको लागि रासोपा तयार छैन।
क्षेत्रै फरक पर्यो। पब्लिक डिबेटमा टाइम वेस्ट गर्ने हो र हामीले कि देश बनाउनलाई टाइम दिने हो होइन, त्यसमा छ नि त।
होइन,
ओलीजीले असाध्यै इच्छा राख्नुभयो।
त राख्नु पर्यो नि त सुजनजी,
केपी ओलीज्यूले हाम्रो पनि माग पुरा गर्नुभएको छैन, उहाँको माग हामीले किन पुरा गर्नुपर्ने होइन? देशको माग पुरा गर्नु भएको छैन होइन, जनताको माग पुरा गर्नु भएको छैन, परिवर्तनको माग पुरा गर्नु भएको छैन, आन्दोलनको माग पुरा गर्नु भएको छैन होइन। त्यही भएर उहाँको माग हामीले किन पुरा गर्नुपर्ने र होइन?
केपी ओलीसँग एउटै मञ्चमा उभिन तयार छैन त्यसो भए रासोपा।
त्यो समय छैन अहिले होइन। अहिले रासोपा तपाईँको देश बनाउन बिजी छ, त्यही भएर मेरो विचारमा उहाँ आफूले आफूलाई डिबेट गर्दै बस्दाखेरि होला।
तर संसदमा त उभिनुहुन्छ होला फेरि पऱ्यो भने त।
त्यो त अब चुनावले देखाउँछ नि त, सबैजना हामीलाई चुनावले देखाउँछ नि, यो नै हो नि त है।
के छ त
बालेन शाहलाई हराउन भन्दै काङ्ग्रेसले केपी ओलीलाई साथ दिन थाल्यो नि त।
त्यसको विषयमा अलिकति मलाई थाहा भएन
गोर्खामा?
होइन, कङ्ग्रेस र एमाले मिल्ने कुरो आइरहेको छ ओलीजी र गगनजीको विषयमा।
हजुर। होइन, ल धेरै धेरै धन्यवाद हजुरहरू सबैजनालाई है। अब आजदेखि चाहिँ मेरो यात्रा चाहिँ तपाईँको उता गोर्खाको यात्रा हाम्रो सुरु भइसकेको छ होइन।
गोर्खा।
आज हाम्रो अब आज बेलुका हामी हिँड्छौँ, भोलि चुनमुनी पुग्छौँ र बाँकी क्षेत्रहरूमा सबै हामी घर दैलो गर्नेवाला छौँ। त्यही नै भन्न चाहेँ मैले है हजुर। हस्, thank you thank you thank you.
हस् हस्, thank you Sudan, thank you, best of luck है तपाईँलाई।
राजनीति भन्ने सेवै हो होइन, राजनीति भन्ने सेवै हो।
एकदम गाह्रो छ नि राजनीति होइन।
यो बुझाइमा गलत बनायो, यो भाष्य निर्माण जुन चाहिँ भएको छ अहिलेसम्म, राजनीति भनेको चाहिँ कुर्सीमा बसेर जनतालाई राज गर्ने भन्ने जुन चाहिँ भाष्य निर्माण भएको छ नि, त्यो गलत हो। राजनीति भनेको तपाईँको जनताको सेवा गर्न बस्ने हो। त्यो सेवा त मैले पहिला नै गरेको छु होइन।
गर्नुभएको थियो, के फरक रहेछ भनेर सोधेको मैले।
पुरै फरक केही छैन, फरक केही पनि छैन
जनतालाई भोट बाक्सामा भोट झार्नु र जनताको सेवा गर्नु के फरक रहेछ?
होइन। बाक्सामा भोट झार्नु भन्दाखेरि खासमा अहिले पनि जनताको प्रब्लमै बुझ्न जाने, त्यहाँ समस्यै बुझ्न जाने हो नि त होइन। त्यति मात्र फरक छ अहिले चाहिँ।
सुजनजी, अस्ति तपाईँको एउटा फोटो पनि ट्रोल भयो, भाइरल भयो, भारी बोकेको पुरानो भिडियो रहेछ त्यो होइन।
त्यो त पुरानो भिडियो हो।
अब यस्तो त चुनावमा थुप्रै भाइरलहरू होला, के भन्नुहुन्छ आम मिडियालाई के सन्देश छ तपाईँको?
यस्तो आम मिडियालाई त म के सन्देश दिन्छु भन्दाखेरि यस्तो पुरानो भिडियोहरू युज गर्दै तपाईँको भाइरल बनाए अस्ति चाहिँ हो, यसको एकदम सही, तपाईँले रोकेको राम्रो भयो रहेछ मलाई।
हो, म त एकदम राम्रै गर्छु नि त।
सकि नसकी भारी बोक्नु भएको थियो होइन?
होइन, त्यो त मेरो पहिला म गाउँ जाँदाखेरि गरेको चिज हो तपाईँको, अहिले ल्याएर त्यसलाई गएर भाइरल बनाइयो नि त होइन। त्यस्तो त गर्नु हुँदैन नि त, मिडियाहरूले पनि सोच्नुपर्छ नि त। त्यसमा चाहिँ तपाईँको त्यो भिडियो कहिलेको हो भेरिफिकेसन गर्नुपर्छ होइन। यसरी गरेर एउटा जिम्मेवार मिडिया हुँदै गर्दाखेरि त्यो कसैले भिडियो राख्दैमा तपाईँको त्यसको बारेमा भिडियो निकालेर फेरि प्रचार प्रसार गर्नलाई भ्युजमा गरेर कसैको चरित्र हत्या गर्न मिल्दैन होला नि त।
तपाईँको चरित्र त्यहाँ भयो अस्ति होइन?
अनि त्यो त राम्रो होइन नि त। त्यो त म त उहिले अस्ति नै गाउँ गएको बेलामा काकाले बोकिरहेको थियो, अनि काकाले बोकेर खैदिन त काका कत्रो भारी रहेछ भनेर मैले पनि बोकेको क्या त्यतिखेर क्या। त्यो भिडियो अहिले ल्याएर भाइरल गर्ने हो होइन नि त, त्यो त अट्याक गरे जस्तो भयो नि त, त्यो त राम्रो होइन नि त होइन। त्यही भएर मिडियाहरूलाई पनि म जिम्मेवार हुनु भनेर आग्रह गर्छु। कहिले के भन्यो भने फेरि सुदन गुरुङ ट्याक्क नाम लगाएर जोइन गरेर त्यो भाइरल हुँदो रहेछ कि होइन।
अब सुदन गुरुङ आफैमा भाइरल भइसक्यो।
अनि त्यो के भयो कि कहाँ कहाँबाट के गर्यो, अनि त्यहाँ अब टक्क फेरि मेरो नाम लगाएर गऱ्यो सुदन गुरुङको मान्छे भनेर फेरि सुदन मैले चिनै आउँदैन है कतिजना होइन।
गलत हो त्यो। सुदनजी, तपाईँको अवस्था के छ क्षेत्रको, त्यो भन्नु छ?
हजुर हजुर, क्षेत्रको राम्रो छ धेरैजनाले होइन, यस्तो छ जित्नु त पऱ्यो नि त।
जित्नुहुन्छ? जित्नुहुन्छ?
तपाईँको अब गोर्खा क्षेत्र नम्बर 1 रोजेको कारण पनि छ नि त मेरो त होइन। तपाईँको
चक्रे चक्रे मिलन छ तपाईँको प्रतिस्पर्धा।
तपाईँको घरै भइहाल्यो।
होइन होइन
सुदनजी, तपाईँहरूले जेनजी आन्दोलन गर्नुभयो, सुदन जेनजी आन्दोलन गर्नुभयो,
ए चक्रे सक्रे कहाँबाट ल्याउँछन् यार साथीहरू, केही गर्छ, केही भुले नै छैन।
हजुर होइन, म एउटा
अन्त्यमा एउटा मात्रै क्वेसन
त्यो क्षेत्रको भन्नु त।
हजुरहरूलाई भनिहालेँ है, एकैछिन पर्ख्नु ल, एकैछिन पर्ख्नु ल है, म हजुरहरूलाई भनिहालेँ है।
ल भनिदिनु
गोर्खा क्षेत्र नम्बर 1 किन रोजेँ होइन, यो पनि प्रश्न हो नि त, हो किन हो किन?
हो, किन रोज्नु भयो?
मेरो लागि तपाईँको काठमाडौँबाट लड्दाखेरि मलाई फाइदा हो, सजिलो हो, यहाँ सबैजनाले चिन्नुहुन्छ, भूगोल पनि सजिलो छ। तर मैले सजिलो खोज्ने हो र यो समय अहिले होइन। मेरो जब क्षेत्र विकास भएको छैन, म काठमाडौँबाट मेरो सजिलोको लागि त लड्ने त होइन होला नि त। मैले त आफ्नो क्षेत्र विकास गर्नु नै ठुलो कुरा होला नि त। त्यही भएर मैले गाह्रो ठाउँ नै रोजेँ, आफ्नो क्षेत्र विकास गर्नलाई नै रोजेँ। त्यो ठाउँबाट लडेँ भने मैले तपाईँको त्यहाँबाट प्रतिस्पर्धा गर्दै गर्दाखेरि त्यो क्षेत्रको समस्या मैले सदनसम्म ल्याउन सक्छु, त्यसको समाधानका लागि म कुद्नु सक्छु होइन। जब आफ्नो क्षेत्र नै विकास भएको छैन, मैले देश विकास गर्ने कुरा त गर्नु मैले मिल्दैन होला नि त, म त टेस्ट त हुनु पऱ्यो नि त तपाईँको। जब आफ्नो क्षेत्र विकास गरी यो ल टेस्ट भयो है, यो मान्छेले आफ्नो क्षेत्र विकास गर्नु सक्दो रहेछ, अब चाहिँ यो मान्छेले देश पनि विकास गर्नु सक्छ, सबै ठाउँमा विकास गर्नु सक्छ भन्ने त मेरो एक्जामिनेसन टाइम हो नि त। त्यही भएर मैले आफ्नो क्षेत्र रोजेको हो। अब यतिखेर आफ्नो गाउँ रोज्दाखेरि गाउँले हराउनु त हुँदैन जस्तो लाग्छ मलाई त होइन। यत्रो अब मलाई सजिलो हुँदा हुँदा पनि मैले त आफ्नो क्षेत्र रोजेको हो नि त होइन।
होइन, एक राउन्ड गएर आउनुभयो, तपाईँको अनुभव के रह्यो?
हजुर, एक राउन्ड म अस्ति मात्र गएको थिएँ, अब त तपाईँ घर दैलो पनि गर्नु पर्यो, गाउँको कुना कुना छिर्नु पर्यो, हिँड्नु पर्यो, हरेक घर हरेक ढोका ढकढाउनु पर्यो, उहाँहरूको समस्या बुझ्नु पर्यो, अवस्था बुझ्नु पर्यो, धेरै कुरा मैले त्यहाँको जरासम्म जान्नु जरुरत छ क्या। अब कतिजनाले यहाँ मलाई थाहा छ कतिजनाले के भन्नुहुन्छ, कतिजनाले यहाँ मलाई थाहा छ कतिजनाले के भन्नुहुन्छ, सुदन गुरुङलाई भूगोल थाहा छैन भनेर भन्नुहुन्छ क्या।
हो हो, नयाँलाई के थाहा छ भूगोल?
काठमाडौँमा तपाईँ यहाँबाट त्यही त यसो हो कि तपाईँको, हामी हेर्नुहोस् है तपाईँको, हामी काठमाडौँमा बसेछौँ हो, काठमाडौँमा बसेछौँ नि होइन अहिले होइन।
वडा र गाविसको वडाको छैन, थाहा छैन भन्छन् के मान्छेहरू। हो,
तपाईँलाई एउटा जलजले झर्ना भने यतापट्टि कुनामा छ, तपाईँलाई थाहा छ? थाहा छैन होइन? हो, कसरी भूगोल बुझेको त?
छैन छैन।
त्यो क्षेत्र ठुलो हुन्छ क्या, थाहा हुँदैन क्या। मलाई थाहा छ त्यो कुरा होइन। गोर्खाको एउटा ठाउँमा मलाई पनि थाहा छ, कति कुराहरू मलाई थाहा छ, तर त्यो गोर्खा जिल्लाको मान्छेलाई पनि थाहा हुँदैन किन भूगोल ठुलो छ क्या हाम्रो।
भनेपछि गाउँ गाउँ टोल टोल पुग्नुहुन्छ, डुल्नुहुन्छ होइन?
गाउँ गाउँ टोल टोल डुल्नुपर्छ हामी, उहाँहरूको समस्या त्यो डुल्नै पऱ्यो नि त। मिहिनेत मलाई हेर्नुहोस्, मलाई सजिलो होला आफ्नो ठाउँबाट सबैजना चिनिया छ, सुदन गुरुङ भनेर एउटा राष्ट्रिय मिडिया पनि आइसकेको होला, अनि त्यसले गरेर म तपाईँको थालीमा ल्याएर मलाई ल है तपाईँलाई जिताएँ भनेर भन्नु मलाई, म त्यस्तो थालीमा ल्याएर मलाई मन पनि पर्दैन। म मिहिनेत गर्ने मान्छे हो, दुःख गर्ने मान्छे हो। समाजमा मैले समाजसेवा त मैले देशभरि गरेको छु, हरेक कुनामा पुगेको छु। देशमा समस्या पर्दा हरेक मान्छेको दुःखमा मैले साथ दिनु गरेको छु। म लगायत मेरो टिमहरू है, फेरि है म एक्लै पनि छैन यसमा, हाम्रो सङ्गठनै पुरा पहिला लागेर गरेको। तर अहिले आएर एउटा सानो क्षेत्रको, मेरो क्षेत्रको लागि मात्र कन्सिडर हुँदा मलाई सजिलो त छ नि त। पहिला देशलाई हेर्नु पर्थ्यो, तर अहिले त सानो क्षेत्रलाई हेर्नुपर्ने छ, सजिलो त भइहाल्छ नि। मलाई त थाहा छ मलाई दुःख छ, भूगोलले दुःख छ, तर आफूले दुःख नगरिकन कुनै कुरा चाहिँ हासिल गर्दाखेरि त्यसको मजा आउँदैन। जब आफूले एकदम मेहनत गरेर तपाईँको कुनै चिज पाएको त्यसको भ्याल्यु हुन्छ क्या, त्यो मतको भ्याल्यु हुन्छ, त्यो दुःखको त्यो पसिनाको भ्याल्यु हुन्छ हामीलाई। त्यही भएको हिसाबले म मेहनत गर्न जान आँटेको है।
हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद।
ल हस्, पुग्यो नि होइन?
हस्।
ल जय गोर्खा है।
घन्टी बज्छ भनेर विश्वस्त हुनुहुन्छ?
हजुर हजुर, जय गोर्खा।
गोर्खामा घन्टी बज्छ भनेर विश्वस्त हुनुहुन्छ?
एकदम विश्वस्त छु।
सुदनजी, एउटा त मेरो प्रश्न थियो, जेनजी आन्दोलनको तपाईँ नेता माने पनि नमाने पनि तपाईँ नै नेता हो, यसलाई सेटल डाउन गरेको तपाईँले नै हो।
हजुर हजुर,
मुख्य मुद्दा तपाईँहरूको सुशासनको मुद्दा तपाईँहरूको थियो।
हो,
भावी दिनमा जेनजी आन्दोलन उत्पत्ति गरेका नेताहरू, कार्यकर्ताहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ तपाईँहरू, यसको उत्पत्ति पनि सुशासनको लागि भएको थियो।
सुशासनका लागि हो।
पुराना दलका नेताहरू व्यापारी बिचौलियाहरूका एजेन्ट जस्ता भए, तिनका कारिन्दा जस्ता भए, नेताहरू राजनीतिक दलहरू व्यापारीका छाया भए भनेर आरोप प्रत्यारोप तपाईँहरूले गर्नुहुन्थ्यो, भइ नै रहेको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उठाइरहेको थियो। अहिले तपाईँको पार्टीले अगाडि सारेको वरिष्ठ नेता बालेन शाह जो भावी प्रधानमन्त्रीको रूपमा पोर्ट्रेट तपाईँहरूले गर्दै हुनुहुन्छ, उहाँ एकजना विवादास्पद व्यापारीको गाडी चढेर गइराख्नु भएको छ। जनताले आशंका गरिरहेको छन्। सुदनजी, तपाईँहरूले यो कुराको जवाफ कसरी दिनुहुन्छ जनतालाई?
अनि यस्तो छ तपाईँको, मैले हरेक पार्टीको सङ्गठनको सबैजनाको जिम्मेवारी त लिन सक्दिनँ मैले, होइन? म आफ्नो क्षेत्रको लिन सक्छु, मेरो आफ्नो गल्तीको कमजोरीको कुरा म लिन सक्छु। मैले गल्ती गरेँ भने त म गल्ती गरेँ भनेर त म भनेको छु नि त अहिलेसम्म त, होइन?
हो।
यतिको त मान्नुहुन्छ नि मलाई, म एकदम इमान्दार छु। जब मैले कुनै जान्दिनँ भने म जान्दिनँ भनेर भन्छु। तपाईँलाई कहिले पनि मैले गुमरामा बनाएर म ढाँटेर तपाईँलाई छलेर हुन्छ नि, मलाई थाहा छ सबै कुरा भनेर म कहिले पनि भन्नेवाला छुइनँ। त्यो भनेको इमान्दारिता हो, जवाफदेहिता हो, होइन? त्यही हिसाबमा मैले अरूको जिम्मेवारी मैले लिनु सक्दिनँ, मैले आफ्नो जिम्मेवारी लिनु सक्छु। मैले केही गलत काम गरेको छु भने मलाई भन्नुहोस्, होइन?
तर
त्यसो भए
मैले
बालेनको दागले सुदन गुरुङलाई पनि दाग लाग्ने हो कि? त्यसको असर त तपाईँलाई पर्छ, समग्र पार्टीलाई पर्छ नि त अहिले त।
होइन, त्यसको यस्तो छ तपाईँको यस्तो छ क्या, तपाईँको अहिले मैले कतै पनि हेरेको छुइनँ। अहिले पहिलोचोटि जिन्दगीमै हेर्नुहोस् है, मेरो जीवनमै मैले दिएको मात्र छु अहिलेसम्म, लिएको कहिल्यै छुइनँ। पहिलोचोटि हात फैलाउँदैछु क्या मैले, पहिलोचोटि माग्दैछु पहिलोचोटि।
माग्दै हुनुहुन्छ, माग्दै हुनुहुन्छ।
त्यही भएर मैले यो माग्ने कसरी भनेर खासमा तरिका बुझ्दैछु क्या, म यसमा बिजी छु क्या अहिले।
सिक्दै हुनुहुन्छ।
दिने र माग्ने, तपाईँ दिने हुनुहुन्थ्यो पहिला, दिनुहुन्थ्यो।
पहिला दिने थियो, अहिले म माग्ने अवस्थामा पुगेको छु। त्यही भएर यो कसरी माग्ने रहेछ भनेर मैले बुझ्दैछु मैले।
यसलाई चासो राख्नुहुन्छ कि राख्नुहुन्न तपाईँले? चासो त राख्नु पर्यो नि त, भावी प्रधानमन्त्री हो, उहाँ बिग्रिनु भनेको तपाईँमाथि दाग लाग्ने हो।
होइन, चासो त मैले राखेको छु, चासो त राख्नुपर्छ, चासो त राखेको छु। होइन, सबैजना बिग्रिनु हो, कोही एकजना हाम्रो उम्मेदवार बिग्रिनु भने सबैजना बिग्रिनु हो, होइन?
हो।
त्यसको लागि चाहिँ हामीले सबैजनासँग सल्लाह गरेर उहाँहरूको अवस्था के छ, सिचुएसन के हो, किन भयो, कसो भयो, आफ्नो पार्टीभित्र नै जवाफदेहिताको त एउटा हुनु पऱ्यो नि, जिम्मेवारी त हुनु पऱ्यो।
ल त्यसो भए जाँदा जाँदै बालेन शाहले केपी ओलीसँग म एउटै स्टेजमा उभिन्न भन्नुभयो, सुदन गुरुङ कुनै भविष्यमा उभिन्छ कि उभिन्न केपी ओलीसँग?
त्यही भएर हामीले गर्छौँ त्यसको लागि चाहिँ है। समयले बताउँछ है, सबैले बताउँछ।
त्योभन्दा बाँकी अरू केही?
हस्, जय गोर्खा है, जय गोर्खा, जय घन्टी, जय देश है, जय युवा।
धन्यवाद।